नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले समाजका त्यस्ता विविध क्षेत्रहरूमा चिन्तन र चासो प्रकट गरिँदै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले एउटा फरक विधामा कार्यक्रम प्रश्न प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। ढोरपाटन। ढोरपाटन भन्नासाथ नेपालीहरूको मानसपटलमा एउटा छुट्टै किसिमको तस्बिर देखिने गर्दछ। शिकारका लागि एक मात्र आरक्षण क्षेत्रमा कहलिएको ढोरपाटन प्रकृति सँगसँगै जैविक विविधताले समेत धनी स्थानमा हो। पर्यटन प्रवर्धनका दृष्टिकोणले ढोरपाटन नेपालको अथाह सम्भावना बोकेको एक क्षेत्रमा पर्दछ। आज त्यही ढोरपाटनका विषयमा कार्यक्रम प्रश्न प्रवाह मार्फत हामीले चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। हामीले आज चिन्तन र चासो प्रकट गर्नका लागि ढोरपाटन नौका वडा अध्यक्ष खिम घर्तीमगर, केबी घर्तीमगरले समेत उहाँ परिचित हुनुहुन्छ। झन्डै आधी दशक हन्टिङ व्यवसायलाई निरन्तरता दिएर राजनीतिमा होमिँदै जनप्रतिनिधिको भूमिका निर्वाह गरिराख्नुभएका खिम घर्तीमगरसँग आज हामीले ढोरपाटनको प्रकृति, जैविक विविधता, संस्कृति, सम्पदा र विभिन्न क्षेत्रका विषयमा केन्द्रित रहेर हामी चिन्तन र चासो प्रकट गर्नेछौँ। स्वागत छ केबीजी।
धन्यवाद हजुरलाई।
के छ, कस्तो छ ढोरपाटनको अवस्था, कस्तो छ, के भइराखेको छ र त्यहाँ के गरिराखिएको छ?
वास्तवमा ढोरपाटन एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो। त्यसको ऐतिहासिक पृष्ठभूमिहरू पनि लामो छ, लामो समय लाग्छ र अहिले तत्कालको सन्दर्भमा भन्नुपर्दा ढोरपाटन आन्तरिक पर्यटकहरूको लागि एउटा हब भन्ने परिस्थिति सृजना भएको छ। पछिल्लो अवस्थामा आन्तरिक पर्यटकहरूको एकदम रोजाइको ठाउँ ढोरपाटन छ। छोटकरीमा भन्नुपर्दा ढोरपाटन एउटा स्वर्गीय आनन्द मिल्ने ठाउँ, प्राकृतिक सुन्दरताले हो, विविधता
प्राकृतिक सौन्दर्यता, जैविक विविधता र संस्कृतिको एउटा मिश्रित सङ्गम स्थल हो।
हो।
पर्यटन प्रवर्धनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कस्तो किसिमको भूमिका खेलिराखेको छ र यो क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति एउटा मेरुदण्डको पुलको काम गरिराखेको छ?
त्यहाँको पर्यटन प्रवर्धनको लागि हामीले दिगो पर्यटन परियोजना यसको कन्सेप्टलाई अगाडि सारेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले समझदारी सहकार्य गरेर सङ्घीय सरकारले पनि पर्यटन मन्त्रालय, पर्यटन बोर्ड मार्फत केही कार्यक्रमहरू अगाडि बढाएको छ। प्रदेश सरकारले पनि केही सानातिना पर्यटकीय पैदल मार्गहरू, साइकल ट्रेलहरू यो अगाडि बढाएको छ। स्थानीय सरकार र पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्डसँग हामी साझेदारी गरेर पर्यटकहरूलाई सूचनामूलक सङ्केत बोर्डहरू राख्ने, म्यापिङ सहितको, नक्साङ्कन सहितको ट्रेकिङ रुटहरूको डिजाइन, नक्साङ्कन, रेकीहरू गर्ने, यो कामहरू गर्ने र आकर्षक कलात्मक खालका सौन्दर्यीकरण काठे पुलहरू त्यहाँका स्थानीय मेटेरियलहरू नै प्रयोग गरेर त्यसलाई त्यहाँको स्वरूप नबिगार्ने गरी, त्यहाँको पर्यावरणीय स्वरूप र नबिगार्ने गरी, वातावरणलाई प्रत्यक्ष असर नपर्ने गरी हामीले पर्यटनमा प्रवर्धनात्मक कामहरू र भौतिक पर्यटक मैत्री, पर्यटन मैत्री र पर्यावरण मैत्री हामीले केही पूर्वाधारहरू पनि निर्माण गरिरहेका छौँ।
नेपालको एकमात्र चर्चित शिकारका लागि त्यो आरक्षण क्षेत्र हो।
हजुर।
यो बेला बखत बहसको समेत विषय बन्ने गर्दछ। यसको कसरी संरक्षण र प्रवर्धन गरेर लाने खालको खाका तयार गरेको छ स्थानीय सरकारले?
अब यो शिकारको सन्दर्भमा संविधानमा नै सङ्घीय सरकार मातहत छ। संविधानले प्रष्ट व्यवस्था गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार देशैभरिको सबै राष्ट्रिय निकुञ्जहरू, नेसनल पार्कहरूलाई सङ्घीय सरकार मातहत रहने भएको हुनाले सङ्घीय सरकार मातहत उनीहरूको हुन्छ र त्यहाँका राजस्वको कुरा पनि सङ्घीय सरकारको राजस्वमा दाखिला हुन्छ र त्यहाँ जति पनि दरबन्दी छन् अब सङ्घीय सरकार मातहत हुन्छ र हुँदाहुँदै पनि हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका त्यहाँ आरक्षी छ। शिकार आरक्षीको सुरक्षार्थ, त्यहाँको ढोरपाटनको सुरक्षार्थ नेपाली सेना पनि छ। उहाँहरूसँग हामी समझदारी, साझेदारी, सहकार्य गरेर त्यहाँका कम्युनिटी डेभलपमेन्टको कुराहरू भए, भौतिक पूर्वाधारका कुराहरू भए, भौतिक पूर्वाधार निर्माणका कुराहरू र पर्यटकलाई सहजताको लागि सानातिना बाटोहरू निर्माणको कुराहरू भए, पुल पुलेसाका कुराहरू भए र पर्यटकलाई सूचनामूलक कुराहरू भए, यिनी कुराहरू हामी सहकार्य साझेदारी गरेर नै निर्माण कार्यमा अगाडि बढिरहेका छौँ।
खिमजी, अलिकति प्रस्ट्याइदिन्न, किनकि तपाईँले त यही हन्टिङ व्यवसायमा झन्डै आधी दशक समय बिताइसके पश्चात तपाईँ जनप्रतिनिधिको भूमिकामा अहिले आफ्नो समय व्यतीत गरिराख्नु भएको छ।
हजुर।
के छ यो हन्टिङ कसरी गरिन्छ र शुल्क निर्धारण के छ र हन्टिङका समयमा ती सिकारीहरूले मार्न पाउने जनावरहरू कुन कुन छन् र तिनको मूल्य निर्धारण कसरी गरिएको हुन्छ, अलिकति प्रस्ट्याइदिन्न, यो आम जनतालाई खासै जानकारी छैन।
राम्रो प्रश्न गर्नुभयो। हन्टिङ, यो शिकार वास्तवमै कस्तो छ भने हजुरको यो वाइल्ड लाइफ एक्टिभिस्टहरूले त यो हन्टिङ पनि नगर्न पाए हुन्थ्यो, यो किन जनावर, यो निर्दोष जनावरहरूलाई किन मारेको होलान् भन्ने प्रश्न पनि हुनसक्छ। तर यो हन्टिङको कन्सेप्ट चाहिँ मलाई मनमा लागेको कस्तो रहेछ भने, उदाहरणको लागि एउटा घरमा 10 जनाको क्यापेसिटी, मान्छेको क्यापेसिटी छ भने त्यहाँ 100 जना मान्छे त त्यहाँ अट्दैन, बस्ने ठाउँ पनि पुग्दैन, सुत्ने ठाउँ पनि पुग्दैन, खाने पनि अव्यवस्थित हुन्छ। त्यो हन्टिङको पनि कन्सेप्टै के हो भने कन्जर्भेसन हन्टिङ हो। त्यो बुढो मेल भाले जातिलाई बुढो घाँस खान पनि नसक्ने, पोथीमा लाग्न पनि नसक्ने, त्यसले स्वस्थ बच्चा उत्पादन गर्न पनि नसक्नेलाई बुढो भालेलाई मात्रै शिकार गर्ने कानुनी व्यवस्था छ। त्यो शिकार गर्दाखेरि नेपालको कानुन त पोठी र बच्चालाई शिकार गर्न पाइँदैन। भाले, त्यो पनि भाले पनि एकदमै बुढो, त्यो सिङ हेरेर थाहा हुन्छ। दूरबिनबाट सिकारीहरू एकदमै संवेदनशील हुन्छन्, कानुनमा पनि प्रष्ट व्यवस्था हुन्छ। सिङ जति लामो हुन्छ, उसले पनि त्यस किसिमको उनीहरूको सफारी क्लब इन्टरनेसनल एसियाई भन्ने हुन्छ, त्यहाँबाट उनीहरू अनुमति लिएर त्यहाँ पनि उनीहरू पार्टिसिपेट हुन्छन्। अब मिलियन डलर प्राइसको पनि कुरा आउँछ त्यहाँ, तिनीहरूको विश्वभरि शिकार गरेको खर्चहरूको त्यहाँ पनि उनीहरू उठाउने कुराहरू पनि हुन्छन्। एउटा सोख पनि हो यो पनि। र शिकार गर्ने सन्दर्भमा कानुन त मैले अघि नै भनिसकेँ, भाले जातिलाई मात्रै गर्न पाइन्छ, पोठी जाति र बच्चालाई हान्न पाइँदैन। र फिल्डमा शिकार गर्ने सन्दर्भमा बढीमा 21 दिनसम्मको समय अवधि हुन्छ। 21 दिनसम्ममा त्यो समयभन्दा अगाडि एउटा पेसेवर शिकार लाइसेन्स होल्डर कम्पनीहरू छन् नेपालमा, अहिले 7-8 वटा कम्पनीहरू हुनुहुन्छ। त्यो कम्पनीहरू मार्फत विदेशीहरूले शिकार गर्न आउनुहुन्छ। डाइरेक्ट नेपाल सरकारलाई बाट आउन पाउनुहुन्न, त्यो कम्पनी थ्रु उहाँहरू आउन पाउनुहुन्छ। र राजस्वको सन्दर्भमा उनीहरू ई-बिडिङ हुन्छ अहिले, ई-बिडिङ जसले बढी राजस्व तिर्छ त्यही कम्पनीले पाउँछ र कम्पनीले चाहिँ आफ्नो छुट्टै क्लाइन्टसँग उसले डिल गरिरहेको हुन्छ उसको आफ्नो
भनेपछि त्यहाँ कुनै त्यस्तो किसिमको मापदण्ड रहँदैन, यो जनावरलाई शिकार गर्नका लागि यति मात्रामा तपाईँहरूले पेड गर्नुपर्छ भनेर हाम्रो गभर्मेन्टले तोकेको छैन।
हुन्छ हुन्छ।
अलिकति यसको प्रस्ट्याइदिनु, जस्तो त्यो आरक्षण क्षेत्रमा कुन कुन प्रकारका जनावरको शिकार गर्न मिल्दछ र तिनको सामान्यतया मूल्य कसरी निर्धारण गरिएको हुन्छ
अब नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षी, यसमा कानुन त नाउरलाई ब्लु सिप भन्छ, यो भेडा प्रजातिको सिप फ्यामिलीको, र अर्को एउटा झारल, यो फेरि गट फ्यामिलीको।
प्रजातिको?
अहिले नेपालमा प्रख्यात आउने विदेशीहरू रुचिको विषय र यसमा चाहिँ इन्भेस्ट गर्न, यसमा खर्च गर्न आउने चाहिँ यो विशेष गरी यो दुईवटा जनावरहरू हुन्, नाउर र झारल। र अर्को बडेल, राति मृगहरूको त्यति अब अलि भ्यालु दिँदैनन् पर्यटकहरूले। र विशेष गरी कम्तीमा पनि नाउर र झारललाई विभागले, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले उनीहरूले 5-5 वर्षमा विभागबाटै मान्छे गएर साइन्टिफिक काउन्ट गरेका हुन्छन् ढोरपाटनमा।
जनावरहरूको अवस्था के छ, कति जनावर वृद्धि भए, कति घटे, त्यसको आधारमा उनीहरूले शिकार गर्न पाउने कोता निर्धारण गरेको हुन्छ विभागले। र त्यही विभागले कोता निर्धारण गरेको आधारमा उनीहरूले शिकार गर्ने व्यवस्था गरेको हुन्छ। र प्रति नाउर प्रति झारल कति भन्ने सन्दर्भमा विभागले नै निर्धारण गरेको हुन्छ। यो वर्ष यति, यो वर्ष अर्को वर्ष यति। जस्तो उदाहरणको लागि 1 लाख, यो वर्ष 1 लाखको छ भने कम 1 लाखभन्दा तलको बिड गर्न पाइएन, ई बिडिङ गर्न पाइएन। 1 लाखभन्दा माथि 12-15 लाख पनि जहाँको हामीले रेकर्ड छ त्योभन्दा माथि जसले बढी ई बिडमा पैसा तिर्छु भनेर कमिटमेन्ट गरेर बोलपत्र कबुल गरेको हुन्छ, उसकै नाममा फर्म स्वीकृति विभागले गरेको हुन्छ र त्यसलाई नै कानुन त शिकार गर्ने अनुमति दिन्छ विभागले।
ती शिकार गरिएका जनावरको मासुहरू उनीहरूले विदेश लान पाउँछन्?
पाउँछ कानुन त। उनीहरू खासै मासुमा भन्दा पनि मासु पनि त्यति सोखिन हुँदैन मेरो अनुभवमा। मासु त एक दुई पिस मात्रै उनीहरूले टेस्ट लिन्छ। र उनीहरूको कुरा के रहेछ भने त्यो सिङ, त्यो खप्पर स्कुल सहितको हर्न र स्किनिङ, त्यो छालालाई लग्यो भने जस्तै हामीले यहाँ म्युजियमहरू पनि देख्न सक्छौँ, पुरानो पुरानो अब जङ्गली जनावरहरूको त्यो ट्याक्सिडर्मी केमिकल र त्यो टेक्नोलोजीबाट सेम जनावर त्यस्तै बनाउँदो रहेछ उनीहरूले। र उनीहरूले त्यो खप्पर सहितको सिङ र छालालाई यहाँ एनिमल हेल्थ डिपार्टमेन्ट छ, त्यहाँको सर्टिफिकेट बनाएर विभागले पनि त्यसलाई लान पाउने अनुमति दिन्छ। यहाँका भन्सारलाई पत्र लेखिदिन्छ, एयरपोर्टलाई पत्र लेखिदिन्छ, त्यसको आधारमा सिकारीहरूले लान पाउने कानुनी व्यवस्था छ।
खिमजी, ढोरपाटन आरक्षण क्षेत्र आन्तरिक पर्यटकहरूको पछिल्लो समय अधिक रुचाइको एक स्थल मध्येमा पर्दछ।
हजुर।
कस्तो छ सडक सञ्जालको पहुँच, सञ्चारको पहुँच र त्यहाँको स्थानीय अवस्थाको प्रवर्धनको भूमिका खेल्नुपर्ने सरकारको, तीन तहको सरकारको भूमिका कस्तो देख्नुभएको छ र तपाईँहरू स्थानीय सरकारले कसरी त्यो भूमिकालाई निर्वाह गरिराख्नु भएको छ?
अब बाटोको सन्दर्भमा बाटो अहिले एकदमै सहज छ। पोखरासम्म 200 किलोमिटर, काठमाडौँ पोखरा, पोखरादेखि बागलुङको हाम्रो सदरमुकाम 68 किलोमिटर, त्यहाँदेखि बुर्तिपाङ 90 किलोमिटर, यो कालोपत्रे नै हो। र अर्को एउटा हाम्रो परियोजना छ सालजन्दी सन्धिखर्क ढोरपाटन परियोजना। यो लगभग 2 दशक जति भयो होला यो परियोजना। अहिले बुर्तिपाङदेखि नै ढोरपाटनको 22 किलोमिटरमा 4 वर्ष अगाडि 62.5 करोडको बजेट परेको थियो र टेन्डर अगाडि पनि सुरु भएको छ। बिचमा अलि ठेकेदार कम्पनीको बदमासीको कारणले अलिक काम हुन सकेन बाटोको। अहिले चाहिँ द्रुत गतिमा काम भइरहेको छ। 22 किलोमिटरलाई बाटो चौडाउने र मापदण्ड अनुसारको नालीसहितको ग्राभेल गर्ने र त्योभन्दा माथि 3 किलोमिटरको पनि अहिले कालोपत्रेको ठेक्का पर स्वीकृति भइसकेको छ र ठेकेदारले काम सुरु गरिसकेको छ। जम्मा बुर्तिपाङदेखि ढोरपाटनको देउरालीसम्मको 28 किलोमिटर हो। पहिला अलि असहज बाटो थियो, तर अहिलेदेखि अहिले हिउँद बर्खा जहिले पनि गाडी चल्ने बाटो, राम्रो बाटोको स्तरोन्नति हुँदैछ। ठेकेदारहरूले स्तरोन्नति रूपमा काम गरिरहनु भएको छ।
के छ सञ्चारको पहुँच?
सञ्चारको सन्दर्भमा
किनकि अहिले सञ्चार क्षेत्रको जुन किसिमले प्रवर्धन गरिराखेको छ सरकारले, कतिपय स्थानहरूमा सञ्चारको अभाव छ। अहिले ढोरपाटनमा कस्तो छ सम्भावना र त्यो सँगसँगै स्थानीयहरूको आर्थिक रूपान्तरण र जीवन रूपान्तरणमा त्यहाँ स्थानीय सरकारले खेलेको भूमिका कस्तो छ, अलिकति प्रश्न दिनुहोस् त यो विषयमा।
त्यहाँ सञ्चारको सन्दर्भमा नेपाल टेलिकमको टावर चल्छ, 4G पनि चल्छ, अनलाइनदेखि लिएर फोनमा कुरा गर्न पनि अब पर्यटकहरूलाई सहज भएको छ। अलि माथि बुकीपाटनमा एक दुई ठाउँमा अलि असहज परिस्थिति हुन्छ। नेपाल टेलिकमका सँग पनि हाम्रो कुराकानी भइरहेको छ। त्यहाँ लाइन विस्तार गर्ने र सेवा विस्तार गर्न पर्यो भन्ने हाम्रो अनुरोध पनि छ, नगरपालिकाबाट हाम्रो अनुरोध पनि भएको छ। र त्यसलाई प्रवर्धन गर्नको लागि सामाजिक सञ्जालहरूले पनि महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ। अब यसमा अब भ्लगरहरू भए, युट्युबरहरू भए, टिकटकर, अहिले टिकटकहरू भए, रिलहरू भयो, यसले पनि ढोरपाटनलाई प्रवर्धन गर्ने काममा पनि सहयोग पुर्याएको छ। र हामीले स्थानीय सरकारको सन्दर्भमा स्थानीयलाई नै व्यवसायमा अगाडि बढाउनको लागि, प्रबन्धन गर्नको लागि हामीले त्यस्तै खालको नीतिहरू अगाडि सारेका छौँ। जस्तो स्थानीयलाई होमस्टेहरूमा कफी ट्रेनिङहरू, कफी सप, बेकरी ट्रेनिङहरू, अनि नेचर गाइड, ट्रेकिङ गाइड र घोडा हर्स राइडिङ ट्रेनिङहरूदेखि लिएर यिनीहरूमा हामीले नगरपालिकाको ध्यान गएको छ र हामीले व्यवस्थित समितिहरू पनि बनाइदिएका छौँ र उहाँहरूको व्यवस्थित हाम्रो उद्देश्य भनेको बाहिरबाट आउनुभएका आन्तरिक पर्यटकहरूले त्यहाँको रहनसहन, त्यहाँको सांस्कृतिक, त्यहाँको भौगोलिक र त्यहाँको पर्यावरणीयलाई असर नपर्ने गरी त्यहाँको वस्तुस्थिति बुझ्नको लागि एउटा गाइड त्यहाँको लोकलले पनि यो कुराहरू बुझ्नुपर्छ, उहाँहरूले पनि सिकाउनुपर्छ भन्ने हिसाबले हामीले लोकललाई नै, स्थानीयलाई हामीले इन्करेज गरिरहेका छौँ र उहाँहरूलाई पनि अगाडि बढ्नुपर्छ है, तपाईँहरू पनि व्यवसायमा जोडिनुपर्छ भन्ने किसिमले भनेका छौँ। र अहिले अघिल्लो वर्षको तुलनामा, एक दुई वर्षको अगाडिको तुलनामा अहिले होमस्टेहरू र चिया पसल, खाजा पसलहरू अहिले लगभग 35-40वटा विस्तार भएको छ। अहिले मलाई लाग्छ दिनमा 600, 650को क्यापेसिटीमा पर्यटकहरू अटाउन सक्नुहुन्छ।
कति छ क्षमता ढोरपाटनले आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू एकै पटक ढोरपाटन पुग्यो भने कति पर्यटक थेक्न सक्ने क्षमता छ?
अहिलेको सन्दर्भमा 650 जति पर्यटकहरू एक दिनमा अटाउन सक्नुहुन्छ।
खिमजी, मान्छे जहाँ पुग्छ त्यहाँ वातावरणमा पर्न सक्ने असरहरू त्यति नै बढी मात्रामा हुन्छ। कस्तो छ तपाईँले देख्नुभएको त्यहाँ आन्तरिक पर्यटकहरूको आगमन र वातावरण प्रदूषणमा कस्तो देख्नुभएको छ र त्यहाँको सरकारले, स्थानीय सरकारले कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ वातावरण प्रदूषण न्यूनीकरणमा?
एकदमै महत्त्वपूर्ण प्रश्न आउनुभयो। अब पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले कस्तो अपेक्षा गरेका छौँ भने हाम्रो त्यहाँको स्थानीय लेभलबाट हामी अहिले म जनप्रतिनिधि छु, भोलि भने पब्लिक नै हुने हो। त्यहाँको स्थानीय जनताको तर्फबाट मेरो अपेक्षाको कुरा गर्नुहुन्छ भने पर्यटकहरू, गुणस्तरीय पर्यटकहरू आइदिए हुन्थ्यो हाम्रोमा भन्ने हाम्रो अपेक्षा हो, एकदम अनेस्टली भन्नुपर्दा। अब उदाहरणको लागि 10 जना पर्यटकले 10,000 खर्च गर्नु र एकजना पर्यटकले 10,000 खर्च गर्नुमा हामीलाई एकजना पर्यटक आइदिए हाम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। गुणस्तरीय पर्यटकले उहाँको क्वालिटी पनि त्यस्तै खालको मेन्टेन हुन्छ, उहाँहरू बुझ्नुहुन्छ। र धेरै आउने, हल्ला हल्ला गर्ने, हिप्पी टाइपको धेरै आउने, अब धेरै हल्ला हल्ला गर्ने र त्यसले चाहिँ के हो भने वातावरण प्रदूषणमा हजुरले भने जस्तै अलि चुनौतीहरू हुन्छन्। त्यहाँको फोहोर व्यवस्थापनदेखि लिएर वातावरणमा पनि अलि चुनौतीहरू हुन्छन्। यसको लागि हामीले स्थानीय सरकारले पनि हामीले के एउटा पर्यटन नीति हामीले बनाइसकेका छैनौँ। हाम्रो सोचाइ छ, हाम्रो मेयर साहब लगायत हाम्रो कार्यपालिकाका सदस्यज्यूहरूसँग सल्लाह भएको छ। अब हाम्रो आउँदो वर्षमा एउटा पर्यटन नीति हाई भ्यालु लो इम्प्याक्टको अवधारणामा त्यस्तो खालको एउटा पोलिसी बनाउने, टुरिज्म पोलिसी बनाउने कि ढोरपाटनमा भन्ने हाम्रो योजना छ। ठ्याक्कै हामीले बनाउन सक्छौँ भन्ने उद्देश्य छ। र ढोरपाटन शिकार आरक्षसँग मिलेर आगन्तुक भएका पर्यटकहरूलाई हामीले अनुरोध त गरेका छौँ। ठाउँ ठाउँमा त्यो साइनेज बोर्डहरू पनि हामीले राखेका छौँ। तपाईँहरूले फोहोर जताभावी फोहोर फाल्न पाउनुहुन्न, घोडा जताभावी दौडाउन पाउनुहुन्न, तपाईँहरूको सवारी साधन गाडी मोटरसाइकल।
भनेपछि आचार संहिता चाहिँ बनाउनु भएको छ, त्यसको लागूको निम्ति पनि आएका पर्यटकहरूलाई तपाईँहरूले घचघचाउनुहुन्छ।
हो।
त्यति हुँदा हुँदै पनि वातावरण प्रदूषणमा मान्छेको पहुँच पुगिसकेपछि अवश्य पनि बढी प्रभाव पर्छ नै।
पर्ने रहेछ।
के रहेछ, तपाईँ त 5 वर्षसम्म हन्टिङ व्यवसायमा लाग्नुभयो, एउटा छुट्टै किसिमको आफ्नो व्यावसायिक बाटो थियो।
हजुर।
किन जनप्रतिनिधि हुने मन लाग्यो त तपाईँलाई? किन जनप्रतिनिधिको बाटो समाउनु भयो?
अब
पैसा त त्यतै थियो।
हो, त्यहाँको स्थानीय भएको कारणले हामीले पहिलेदेखि हामीले 60-64 सालदेखि नै स्थानीय एउटा लेभलको एउटा संस्था चलाएर त्यहाँको अध्यक्ष भएर संस्था पनि चलाएँ, ढोरपाटन सामुदायिक विकास केन्द्र, डिसिडिसी ढोरपाटन भन्ने। त्यसै सन्दर्भदेखि मलाई के हुटुटी लाग्यो भने पैसा मात्रै सब थोक होइन, समाजसेवा र ठाउँको लागि कोही बोलिदिने मान्छे भएनन्, यो ठाउँको लागि केही आवाजहरू उठाउने मान्छे भएनन्, यो ठाउँले यो ठाउँको माटोले न्याय पाएन कि भनेर मनदेखि नै हुटुटी लाग्यो। र मैले वास्तविकता त्यो ठाउँको न्याय दिनको लागि त्यस्तै राम्रो एउटा स्वर्गीय आनन्द पाउने ठाउँ छ। वास्तवमा हामीले राज्य संयन्त्रले सरकारमा इभन जसकै पार्टीको पनि सहभागी किन नहोस्, अलि दुर्गम भएर पनि हो कि राज्यले त्यो ठाउँलाई हेर्ने दृष्टिकोण अलि फरक नै छ। त्यति राम्रो स्वर्गीय आनन्द पाउने ठाउँ छ, त्यसलाई अलि नजर पुऱ्याएको छैन।
भनेपछि नेपालको अथाह पर्यटन सम्भावना बोकेका स्थानहरूमा अहिलेसम्म राज्यको प्रत्यक्ष पहुँच पुग्न नसक्दाखेरि जति मात्रामा त्यो क्षेत्रले पर्यटन लगायत विविध पाटोमा फड्को मार्नु पर्यो सकिएको छैन।
हो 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 नेपाल
के भइदियो भनेपछि तपाईँले ठ्याक्कै यस्ता पर्यटकीय अथाह सम्भावना बोकेका, यी त पहिचानमा आएका पर्यटकीय नेपालका चर्चित क्षेत्रहरू हुन्, तर अझै पनि ओझेलमा रहेका त्यस्ता धेरै पर्यटकीय क्षेत्रहरू छन्।
छ।
के गरिदियो भनेपछि ठ्याक्कै यसको प्रवर्धन गर्न सकिन्छ र त्यो क्षेत्रका स्थानीय लगायत समग्र देशले लाभ लिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
यसको सन्दर्भमा के हो भने मलाई लागेको कुरा, राज्यले एउटा एक्सप्लोर भएको ठाउँलाई, टुरिज्म डेस्टिनेसनलाई मात्रै त्यसलाई फेरि प्रत्येक वर्ष त्यसलाई मात्रै कन्टिन्यू प्रमोसन गर्ने होइन। जस्तो उदाहरणको लागि माउन्ट एभरेस्ट अटोमेटिकली त्यो एक्सप्लोर भइसक्यो, त्यसलाई मात्र राज्यले फेरि खर्च गरेर देश विदेशमा खर्च गरेर प्रमोसन गर्ने त्यो होइन नि, नयाँ नयाँ डेस्टिनेसन खोज्ने हो। नेपालमा त अथाह सम्भावना छ, हाइड्रो पावरको सम्भावना छ, टुरिज्मको सम्भावना छ, एग्रिकल्चरको सम्भावना छ। नेपाल मात्रै यस्तो कन्ट्री होला मलाई लागेको कुरा, यहाँ हावापानी हामीसँग तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, जडीबुटी पनि छ, फ्रेस वाटर पनि छ। यहाँको मौसम अनुसारको फरक फरक बाली फलफुल उत्पादन हुने हाम्रो ठाउँ पनि छ। मात्र राज्य संयन्त्रले सरकारमा पुग्नेहरूले इच्छा शक्ति भएन, यहाँ उहाँहरूको त्यो ठाउँमा दृष्टि पुगेन।
तपाईँ आफै स्थानीय सरकारको एउटा जिम्मेवार पदमा रहनु भएको छ, तपाईँ आफै गुनासो पोख्दै हुनुहुन्छ भनेपछि त्यो क्षेत्रका समग्र जनप्रतिनिधिहरूले आफ्नो प्रतिनिधित्व जनाइरहँदाखेरि र जनप्रतिनिधिहरूले नै गुनासो पोखिरहँदाखेरि त्यहाँका स्थानीयले न्याय पाउँछन् कहाँबाट?
हजुर, यस्तो छ। अब स्थानीय सरकार र नगरपालिकामा भनौँ, हाम्रो ढोरपाटन नगरपालिका हो, त्यहाँ आफ्नै किसिमको लिमिटेसनहरू छन्। अब स्थानीय सरकार सञ्चालन ऐनले बाँधेको छ, अब बजेटको सीमितता हुन्छन्, स्थानीयहरूलाई एक्सपेक्टेसन धेरै हुँदो रहेछन्। बाटोघाटो बनाउनु पर्यो, पुल पुलेसा बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, चर्पी बनाउनु पर्यो, अनेक कुराहरू समस्याहरू धेरै छन्। तर बजेटको सीमा एकदमै कम छ। मानिलिउँ एउटा वडामा 40-50 लाखले कति ठाउँमा सम्पूर्ण गर्न सकिन्छ? सम्भवै छैन। त्यो भएको हुनाले राज्य तहबाट सङ्घीय सरकारले नै पोलिसी बनाएर अस्ति भर्खर भर्खर यो हाम्रो सुशीला म्यामको मा प्रधानमन्त्रीज्यूको, निवर्तमान प्रधानमन्त्रीज्यूकोमा त एउटा नयाँ पर्यटन नीति पनि एउटा संशोधन भएको छ होला, खुसी लाग्यो। अहिलेसम्म पर्यटन नीति पनि संशोधन भएको थिएन। नेपालको पर्यटनको सन्दर्भमा यति सम्भावनाहरू छन्। ढोरपाटनकै सन्दर्भमा भन्ने हो भने पनि धेरै अब एउटा केन्द्रमा राखेर अब यता इन्डियाको मार्केटमा हामी प्रवेश गरेर लुम्बिनी ढोरपाटन मुक्तिनाथसँग पनि हाम्रो बाटो कनेक्टेड भयो र मुक्तिनाथलाई जोडेर सँगै ढोरपाटनमै हन्टिङ रिजर्भसँगै पुठा हिमाल छ। अनि ढोरपाटनदेखि जलजलादेखि 12वटा माउन्टेनको रेन्जहरू देख्न सकिन्छ, यति ब्युटिफुल सिनरी देखिन्छ। अब पर्यटकहरू कम्तीमा पनि एक हप्ता भुल्न सक्ने ठाउँ ढोरपाटनमा छ। तर यसको लागि राज्यले प्रवर्धन गर्नमा हामी अझै पुगिसकेका छैनौँ, गर्दै त छौँ हामीले। एकैचोटि सबै ठाउँ गर्दा पनि अलिकति इन्भेस्ट पनि अलिक धेरै हुने, लगानी पनि धेरै हुने, र पर्यटनलाई मात्र हेर्दाखेरि पनि अन्य ठाउँ फेरि त्यत्तिकै ओझेल पर्ने भए। अब हाम्रो ठाउँमा त्यस्तै गरिबीको रेखामा पनि त्यस्तै अब पब्लिकहरू छन्, उहाँहरूको पनि हेर्नु पर्यो, सामाजिक सुरक्षाका विषयहरूमा पनि कुराहरू पनि छन्, बाटोघाटो पुलेसाहरूको कुराहरू पनि छन्, स्कुलको कुराहरू पनि छन्। यी यावत कुराहरूले गर्दाखेरि पर्यटनलाई मात्रै स्थानीय सरकारले हेर्दा अन्य ठाउँ ओझेलमा पर्ने भयो।
के छ चुरो समस्या? ढोरपाटन क्षेत्रको चुरो समस्या के हो जसलाई सङ्घीय र प्रदेश सरकारले सम्बोधन गरिदियो भनेपछि ढोरपाटनको पर्यटन क्षेत्रले ठ्याक्कै फड्को मार्न सक्छ?
हो, राम्रो प्रश्न। ढोरपाटनको सबैभन्दा समस्या चाहिँ के रह्यो भने स्थानीयहरू, जो हामी स्थानीय छौँ, स्थानीयहरूले पनि अलिकति कुरा बुझ्न जरुरी छ। जस्तो उदाहरणको लागि हाम्रो ठाउँ ढोरपाटन, हाम्रो ठाउँ ढोरपाटन हो भन्दैमा त्यसमा हाम्रो मात्रै मोनोपोली गर्नुहुन्न। ढोरपाटन सबैको हो।
नेपालको सम्पत्ति हो।
म भन्छु ढोरपाटन नगरपालिका 9 नम्बरको वडाको मात्रै होइन, नेपालकै हो। अझ भन्छु नेपालको मात्रै होइन, विश्व समुदायको पनि हो। किनभने विश्वका पर्यटकहरू आउँछन्। अहिलेको जमानामा ग्लोबल वान भिलेजको कन्सेप्ट आइरहेको ठाउँमा हामीले ढोरपाटन हाम्रो हो, हाम्रो मात्रै हुन्छ, अरूले केही गर्न पाउँदैन, बाहिर मान्छेहरू आउन पाउँदैन, हाम्रो ठाउँमा हामीले भनेको मात्र लाग्नु हुनुपर्छ भन्ने किसिमको विचारधारा लाग्यो भने मलाई लाग्छ ढोरपाटनको समृद्धि अलि टाढा पुग्छ कि। हामीले त बाहिरी पर्यटकहरूलाई आकर्षित गर्ने हो र सँगसँगै बाहिरी पर्यटकहरूको ज्ञान, सिप, उहाँहरूको आइडिया सिकेर हामीले पनि व्यवसायमा इन्भल्भ हुने हो। नयाँ व्यवसाय के गर्न सकिन्छ, हाम्रो क्षमताले, हाम्रो क्यापेसिटीले भ्याएसम्म कसैले चिया पसल गर्ने हो कि या कसैले केही अर्ग्यानिक आलु खेती गर्ने हो कि, अथवा सम्भावनाहरू छन्। त्यहाँ अब केही अमिलोको केही अब परिकारहरू बनाएर बेच्ने हो कि, कफी सपले बनाउने हो कि, मासु पसल राख्ने हो कि, बाहिरी समुदायको आइडिया, उहाँहरूको इन्भेस्ट हेरेर हामीले अध्ययन गर्न नसके पनि उहाँहरूले कस्तो काम गर्नुभएको छ, के गर्नु सक्छ भने यो आँखाले देखेर अनुभव त लिन सकिन्छ नि, फिल त गर्न सक्छ नि। त्यही सिकेर नै हामीले स्थानीयहरू वैकल्पिक हाम्रो के छ भने अहिले परम्परागत खेती छ ढोरपाटनमा। 12 महिनामा एउटा आलु खेती हुन्छ र कति कति मकै र उवा भन्ने हुन्छ, अन्य र सिमी स्याउ हुन्छ, अन्य अन्न उत्पादन हुँदैन। र जति पनि ढोरपाटनका स्थानीयहरू छन् तर बोबाङ अधिकांशहरूमा बसोबास गर्नुहुन्छ, तल राम्रै खेती हुन्छ। र ढोरपाटनमा यति पर्यटकीय सम्भावनाहरू छन्। पर्यटक सँगसँगै हामीले त्यहाँका अर्ग्यानिक खेतीहरूलाई पनि जोड्यौँ भने बाहिरबाट बुटोलतिरबाट हामीले सामानहरू लान पर्दैन, त्यहीँका कुखुरा पाल्नेले पनि केही आम्दानी हुन्छ होला।
मैले तपाईँलाई यहीँ जोडेँ कृपया, त्यो जस्तो छ कि ढोरपाटनमा युवाहरूलाई रोजगारी र उद्यममा कसरी जोड्न सकिन्छ जस्तो लाग्छ? किनकि तपाईँले त्यो क्षेत्रमा आफू जनप्रतिनिधि भएर भूमिका पनि निर्वाह गरिसक्नु भएको छ, आफूले त्यो एउटा लामो समयसम्म व्यवसायलाई पनि निरन्तरता दिइसक्नु भएको छ, समाजका साना साना कण कणहरूलाई तपाईँले नियालेर आफूले अनुभव बटुल्ने अवसर प्राप्त गरिसक्नु भएको छ युवा अवस्थामै। अहिले तपाईँ युवा जनप्रतिनिधि पनि हुनुहुन्छ। ढोरपाटनमा युवाहरूलाई रोजगारी र उद्यममा कसरी जोड्न सकियो भने तिनीहरूलाई स्वावलम्बी बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो व्यक्तिगत अनुभवमा?
अब त्यहाँका स्थानीय युवाहरूलाई उद्यमशीलतामा जोड्नको लागि अब युवाहरू मैले अघि नै भनिसकेँ, स्थानीयहरूको एक्सपेक्टेसन अलिक हाई नै हुँदो रहेछ, जनप्रतिनिधिबाट या स्थानीय सरकारबाट होस् अथवा अन्य कुनैबाट। अब छरछिमेकीहरू अब विदेश जाने, अब विदेशबाट अलि पैसा मुनाफा कमाउने, उहाँहरू त्यही ट्रेनले गर्दा पनि अब नेपालमा हाम्रो ठाउँमा पनि त्यति बस्न नसक्ने, धेरै जसो अब वैदेशिक रोजगारमा जाने ट्रेन्ड पनि छ हाम्रो ठाउँमा नोरबोडामा। र मैले उहाँहरूलाई व्यवसायमा जोड्नको लागि र उद्यमशीलतामा जोड्नको लागि विभिन्न एनजिओहरूसँग पनि सहकार्य गरेको छु। बिवाइसी बागलुङ भन्ने एउटा संस्था छ, उसले अहिले जर्मन संस्थाको एउटा आर्थिक सहयोगबाट विभिन्न कार्यक्रमहरू अगाडि लिएको छ। त्यसको डिजाइन हामी सँगै बसेर गरेको र त्यसले ठ्याक्कै हजुरले भने जस्तै त्यहाँका युवाहरूलाई कफी तालिम, बेकरी तालिम, कुक तालिम, वेटर तालिम र अनिदेखि लिएर होमस्टे गर्नेहरूलाई सामानहरू पनि फ्री वितरण गरेको छ। र ट्रेकिङ गाइड तालिम, नेचर गाइड तालिम, पाहुनाहरूलाई हस्पिटालिटी सम्बन्धी तालिम र त्यो सम्बन्धी सामानहरू पनि फ्री बाँडेको छ।
त्यही नै हो नि व्यवसायहरूलाई। र कृषिसम्म सन्दर्भमा पनि स्थानीय नगरपालिकाले, हाम्रो नगरपालिकाले त्यसमा पनि अब अनुदानको पनि व्यवस्था गरेको छ, 50%।
कस्ता खालका स्थानीय उत्पादनहरूलाई स्थानीय सरकारले प्रवर्धनको सूचीमा राखेको छ र त्यस्ता कृषकहरूलाई अनुदान राहत प्रत्यक्ष रूपमा जो वास्तविक किसानहरू छन् उनीहरूलाई पुर्याएको छ र त्यहाँ कृषि रूपान्तरणमा टेवा पुर्याएको छ?
अब हामीले रैथाने बालीहरू पनि प्रवर्धन गर्नुपर्छ भन्ने सोचेका छौँ। रैथाने बालीहरू जस्तो पुरानो कोदो, फापर, मकै, यिनी रैथाने बालीहरूलाई हामीले यो मासिँदै गएको छ, यसलाई लोप हुन दिनुहुन्न, यसलाई जोगाउनुपर्छ भनेर विशेष गरी रैथाने बालीहरूलाई पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। 50% अनुदानमा जो जो उहाँ त्यो बाली लगाउन सक्नुहुन्छ, त्यसको आधिकारिकता भयो भने फर्म मार्फत नगरपालिकाले हामीले एउटा त्यो पोलिसी बनाएका छौँ। र अन्य ठाउँमा पनि अब हाटे टेलरहरू बाँड्ने, कोही कोही किसानहरूलाई अब बाख्राहरू पनि वितरण गर्ने, प्लास्टिक टनेलहरू पनि वितरण गर्ने यिनी कार्यक्रमहरू पनि छ। ठ्याक्कै हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने ढोरपाटन पर्यटकीय क्षेत्र भएको कारणले त्यहाँ आउने पर्यटकहरूलाई ढोरपाटन नगरपालिका मात्रै नभएर निसी खोला र तमान खोला, बडीघाट त्यो आसपासका नगरपालिकाहरू र पालिकाहरूसँग भएका उत्पादनहरू पनि ढोरपाटन आउने पर्यटकहरूलाई चखाउन पाइयो, खुवाउन सकियो भने टाढाबाट ढुवानीको ट्रान्सपोर्टेसन कस्ट पनि बच्यो, पर्यटकहरूले नयाँ टेस्टको आनन्द पनि लिन पाउनुभयो र त्यहाँका लोकल स्थानीयहरूले पनि आफ्नो उत्पादन गरे बापत र उहाँहरूले मार्केट पाउनुभयो भने आनन्द स्वरूप उहाँले फेरि त्यो उहाँको उत्पादनलाई निरन्तरता दिन पाउनुभयो।
भनेपछि स्थानीय सरकारको समन्वय गरेर तपाईँहरूले पर्यटन प्रवर्धनको एउटा रणनीतिक खाका तयार गर्दै हुनुहुन्छ, जसले समग्रमा ढोरपाटन क्षेत्रको पर्यटकीय सम्भावना बोकेका स्थान सँगसँगै त्यो क्षेत्रको आर्थिक रूपान्तरणमा एउटा टेवा मिल्न सक्छ भन्ने तयारीमा हुनुहुन्छ।
हो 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 हजुर
के छ, अब हामी झन्डै झन्डै समयको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै आन्तरिक पर्यटकहरू र बाहिरी पर्यटकहरू ढोरपाटन आउने किन, के का लागि आउने?
अब मैले अघि त्यही भने ढोरपाटन अलि फरक पृष्ठभूमि, फरक भौगोलिक अवस्था, त्यहाँको ल्यान्डस्केपहरू, त्यहाँको डाँडापाखा, समथर भूभाग, घाँसे मैदान, धेरै प्रजातिका रङ्गी चङ्गी फुल फुलेका बुकी पाटनहरू, बुकी मैदानहरू, त्यसका सँगसँगै लहरै लागेका भेडी गोठहरू, त्यहाँको गोठालोको दैनिकी जीवनीको अवलोकन, हाइकिङको छुट्टै आनन्द, साइक्लिङको पनि छुट्टै आनन्द, ट्रेकिङको छँदैछ। र विशेष गरी ढोरपाटनमा धेरै प्रजातिका रुखहरू, चराचुरुङ्गीहरू, जनावरहरू पाइन्छन् र यही आनन्द लिनको लागि र ढोरपाटनमा एउटा स्वर्गीय आनन्द लिनको लागि सँगसँगै ढोरपाटनमा उत्तरगङ्गा थान मन्दिर पनि छ। यो उत्तर वाहिनी बगेको नदी छ। हिन्दू धर्मशास्त्र अनुसार उत्तर वाहिनी नदीलाई पवित्र नदी भन्ने गरिँदो रहेछ। यसको एउटा किंवदन्ती पनि छ, हजुरलाई सुनिहालौँ। एउटा धार्मिक लोककथन अनुसार काकभुसुण्डी गरेको ऋषिले कागको रूप धारण गरेर त्यहाँ तपस्या गरेको भन्ने एउटा लोककथन छ हिन्दू धर्मशास्त्र अनुसार। उहाँको तपस्या गर्दा गर्दै शिवले पार्वतीलाई रामकथा सुनाउँदाखेरि काकभुसुण्डीले पनि सुनेको भन्ने त्यहीमा लेखेको छ। अनि त्यो सुन्ने क्रममा रामकथा शिवले पार्वतीलाई सुनाउँदाखेरि काकभुसुण्डीले पनि सुन्नुभयो र वशिष्ठ ऋषिले रामलाई भन्नुभयो, काकभुसुण्डीले तपस्या गरेको ठाउँमा तिमी गएर त्यहाँ जाँदाखेरि तिम्रो धर्म, क्रोध, अर्थ सब मोक्ष हुनेछ भनेर उहाँले भन्नुभयो। र अर्को किंवदन्ती छ एउटा बलिराजासँग सम्बन्धित। बलिराजाले त्यहाँको राजा हुन पाऊँ भनेर त्यहाँ तपस्या गर्नुभएको छ हिन्दू धर्मशास्त्र अनुसार। कहाँसम्मको सत्य हो, किनभने मैले कसरी जोड्न खोजेँ भने पर्यटनमा एउटा धार्मिक पर्यटनसँग पनि जोड्न खोजेँ। उहाँको 12 वर्षे व्रत तपस्या असार मसान्तमा पुग्दै थियो।
विष्णु भगवानले त्यो असार मसान्तमा पुग्नकै दिनमा उहाँको तपस्या भङ्ग गरिदिनु भयो र तपाईँलाई स्वर्गको राजा हुन पाउने होइन, स्वर्ग मिल्दैन, स्वर्ग जस्तै ठाउँ धमक ढकमक्क जताततै फुल फुलेको, बुके फुल फुलेको स्वर्ग जस्तै ठाउँ ढोरपाटन मिल्छ भनेर बराहको रूपमा प्रकट गराएर ढोरपाटनमा राखेको भन्ने एउटा धार्मिक किंवदन्ती पनि हिन्दू शास्त्रमा उल्लेख छ। यो हिसाबले मैले के भन्छु भने ढोरपाटनमा हिन्दू धार्मिक पर्यटकहरूको लागि पनि एउटा पवित्र ठाउँ ढोरपाटन उत्तरगङ्गा हो। र कागभुसुन्डीको नाम मैले अघि गरेँ। उत्तर मुस्ताङको कागबेनीमा त्यहाँ पितृ श्राद्ध गर्नको लागि हिन्दू धर्मावलम्बीहरू कागबेनीमा जानुहुन्छ। साथसाथै उत्तरगङ्गामा आफ्नो पितृ उद्धारको लागि जो आफ्नो पितृहरूको मृत्यु भएको छ उहाँहरूको जन्मकुण्डली चिना बगाउने र त्यहाँको पानी त्यो सँगसँगै अलिकति दक्षिण मोहडामा रुद्रताल भन्ने छ, रुद्रतालको मुहान, त्यो रुद्रवेणीको उद्गम स्थल भनिन्छ, मुहान भनिन्छ। त्यो रुद्रतालमा लगेर त्यो पानी त्यहाँ गएर तर्पण गरिन्छ र पितृ उद्धार हुन्छ भन्ने पनि धार्मिक मान्यता रहेको छ। त्यो हिसाबले मैले के भने मुक्तिनाथको भाइ उत्तरगङ्गा पनि हो है भन्ने मेरो तर्क छ। र यो हिसाबले उत्तरगङ्गा ढोरपाटनमा धार्मिक हिन्दू धार्मिक पर्यटकहरूका लागि पनि एकदमै पवित्र ठाउँ हो, एकदमै सुन्दर आनन्द ठाउँ भन्ने मलाई लाग्छ।
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र ढोरपाटन क्षेत्रका विविध विषयवस्तुमा हामीले राखेका चिन्तन र चासोलाई सम्बोधन गर्ने प्रयास गर्नुभयो।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले ढोरपाटन नगरपालिकाका नौका जनप्रतिनिधि अध्यक्ष खिम घर्तीमगरसँग ढोरपाटन क्षेत्रका विषयमा कार्यक्रम प्रश्न प्रवाह मार्फत चिन्तन र चासो प्रकट गर्यौँ। ढोरपाटन क्षेत्रमा रहेका विविध सम्भावना बोकेका, अथाह सम्भावना बोकेका पर्यटकीय स्थलहरूलाई स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा त्यो क्षेत्रको सम्भावनालाई पूर्णता दिनेतर्फ एउटा खाका कोरेर र गुरु योजनासहित अगाडि गइयो भनेपछि त्यो क्षेत्रको पर्यटन प्रवर्धनले समग्र नेपालको आर्थिक रूपान्तरणमा एउटा थप कडीको भूमिका निर्वाह गर्न सक्छ। भनेपछि ढोरपाटन क्षेत्र जैविक विविधता, कला, संस्कृति र सम्पदाको धनिक दृष्टिकोणले मात्र नभएर ढोरपाटन क्षेत्रमा रहेको धार्मिक पर्यटकीय स्थलको समेत प्रवर्धन गर्न सकियो भनेपछि एउटा थप धार्मिक पर्यटनमा कोशी ढुङ्गा साबित हुन सक्ने हामीले कार्यक्रम प्रश्न प्रवाह मार्फत आज चिन्तन र चासो प्रकट गर्दा खिम घर्तीमगरले त्यसलाई प्रस्ट्याउनु भएको छ। फेरि हामी अर्को एपिसोडमा कार्यक्रम प्रश्न प्रवाहमा अर्को विधामा चिन्तन चासो प्रकट गर्न उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।